भेटिए निर्भीक तामाङ, गृहले खटायो सीआईबी। भारतको रेलमा भेटिएका हुन् त निर्भीक? के उनी सकुशल छन् त? देशको मूलधार मिडियामा उनी परे ओझेलमा। निर्भीकलाई खोज्न गृहमन्त्री रवि लामिछानेले खटाए पुलिस फोर्स। गएको 2 दिन अघि लामिछाने र उनका टिम इलाम पुगेको थियो। वैशाखमा हुने उपनिर्वाचनलाई मध्यनजर गर्दै उक्त टिम इलाम पुगेको हो। अहिले इलामवासीहरूलाई उपचुनाव भन्दा धेरै निर्भीक तामाङ हराएको शोकले सताइरहेको छ। आज हराएको लगभग 2 महिना हुँदा समेत उनको खोजी कार्य पूर्ण हुन सकेको छैन भने धरान 8 घरबाट बिहेभोज खान मावली गएका उक्त बालक इलामको रोङ गाउँपालिका 2 दुधे स्थित मावलीबाट बेपत्ता बनेका हुन्। परिवारले इलाम स्थित पशुपति क्षेत्रका नाका झापा जिल्ला विशेष पूर्वी क्षेत्रमा बालक अपहरण गरी लुकाइएको हुन सक्ने दावी गर्दै आइरहेको छ। साथै पूर्वी नाकामा विशेष खोज तलास गरिदिन प्रहरीलाई आग्रह पनि गरेको छ। गाउँलेका अनुसार मावली काकी हजुरआमा पर्नेले पसल लान्छु भनेर ती बालकलाई लगेका थिए। करिब 1.5 घण्टाको अन्तरालमा बालक उनको साथमा नरहेको खबर गाउँलेले बालकको आमालाई जानकारी दिएको थियो। उनको खोजीमा प्रहरीले तत्काल तालिम प्राप्त कुकुर समेत लगेको थियो, तर गाउँले परिवार र प्रहरीले खोज तलास गर्दा समेत उनी फेला परेका छैनन्। यता सोसल मिडियातिर भने उनी भेटिएको खबरले सञ्जाल भरिएको छ। नेपाल भारतको नाकामा उनी खेलिरहेको अवस्थामा कतिले देखेको भन्दै भिडियो भाइरल बनेको छ त कतै उनी रेलको डब्बाभित्र अचेत भेटिए भन्दै सञ्जालमा छताछुल्ल बनाएका छन्। घर फर्कदा बाटो बाटै हराएका निर्भीकलाई भने देशको मूलधार मिडियाले भने व्यवस्था गरेका छन्। उनका बारेमा कुनै सत्य तथ्य खबर भने मूलधार मिडियाले बाहिर ल्याएका छैनन्। निर्भीकका बारेमा।
दर्शक महानुभावहरू, निर्भीक तामाङलाई हामीले विगत लामो समयदेखि खोजी गरिरहेका छौँ। निर्भीक तामाङ कहाँ छन्, के गर्दैछन् भन्ने बारेमा हालसम्म पनि केही पनि बाहिरेको छैन। निर्भीक तामाङलाई हामीले खोजी गरेको लगभग 2 महिनाभन्दा पनि बढी भइसकेको छ। निर्भीक हराएको करिब 2.5 महिनाभन्दा पनि धेरै भइसकेको छ। आज 73 दिन भइसकेको छ। दर्शक महानुभावहरू, काइली मामलाई समातेको पनि 25-24 दिन भइसक्यो, तर काइली मामले पनि हालसम्म केही बोलेकी छैन, त्यस्तो केही पनि बाहिरिएको छैन हालसम्म। दर्शक महानुभावहरू, निर्भीक तामाङलाई धेरै दर्शकहरूले, धेरै दर्शकको मनमा उनको धेरै दर्शकको नजरमा उनी परेका छन्। धेरैले निर्भीक तामाङ कहाँ गए होला, ती अबोध बालक, 6 वर्षीय बालक, हाम्रै छोराछोरी जस्तो धेरै माया गरिरहनु भएको छ, उहाँले धेरै खोजी गरिराख्नु भएको छ। तर निर्भीक तामाङ हालसम्म कहाँ गए, के गर्दैछन्, अत्तो पत्तो केही पनि थाहा छैन। दर्शक महानुभावहरू, निर्भीक तामाङ सुनसरीको धरानबाट उनको आमासँग विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका मामला गएका थिए। मामलाबाट विवाहबाट एकैछिन पसल जान्छु भनेर हिँडेको ती 6 वर्ष अबोध बालक निर्भीक तामाङ हालसम्म कता गए, कहाँ गए, केही पनि बाहिरेको छैन। दर्शक महानुभावहरू, अहिले उनको परिवार मात्रै नभएर सारा नेपाली जनताहरू, दर्शकहरू धेरै चिन्तामा हुनुहुन्छ, चिन्तितमा पर्नुभएको छ। दर्शक महानुभावहरू, हामीले निर्भीक तामाङलाई खोजेको विगत धेरै समय भइसकेको छ। काइली मामला पनि प्रहरीले समातेको लगभग 24-25 दिन भइसकेको छ। घरबाट समातेर अनुसन्धानको लागि लगेको, तर हालसम्म निर्भीक तामाङ कहाँ छन्, कुन ठाउँमा छन्, के गर्दैछन् भन्ने बारेमा खुलेको छैन। धेरै जनताहरूको, धेरै दर्शकहरूको मन अहिले निर्भीक तामाङप्रति गएको छ। निर्भीक तामाङ कहाँ गयो होला, के गर्दै होलान् भन्ने सबैको चिन्ता बढ्दैछ। दर्शक महानुभावहरू, उनको बुबा आमालाई कति धेरै पिर परेको होला, कति धेरै पीडामा हुनुहुन्छ होला र त्यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। र यस विषयमा रहेर निर्भीक तामाङ हरायो भन्दै काठमाडौँका केही मिडियाहरूले, अनलाइन पत्रकारिता गर्ने साथीहरूले जे पाए त्यही थम्बनेल बनाएर राखिराख्नु भएको छ। र मैले पनि 20-25 जनाको चाहिँ थम्बनेलहरू, टाइटलहरू स्क्रिनसट गरेर राखेको छु। म यो भन्न चाहन्छु कि निर्भीक तामाङलाई सही तरिकाले खोज्नुहुन्छ भने सही विकल्पहरू पनि छन्, सही ढङ्गले खोज्न सक्नुहुन्छ। तर कसैको जीवनप्रति कसैको नाम लिएर चरित्र हत्या गर्ने काम चाहिँ नगर्नको लागि सम्पूर्ण हाम्रा अनलाइन पत्रकारिता गर्ने साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। सही ढङ्गले खोज्दा पनि भइ नै हाल्छ नि। दर्शक महानुभावहरू, निर्भीक तामाङ हराएपछि हामीले निर्भीक हराएको स्थल रौँ गाउँपालिका 2 मा गएर पनि खोज्यौँ, त्यो खोला, त्यो डाँडा, त्यो पाखा, त्यो जङ्गलमा खोज्यौँ, तर केही पत्तो लागेन। हामीले त्यहाँ गएर ड्रोन परिचालन गरेर पनि हेऱ्यौँ, बा माथिबाट पो देखिन्छ कि भनेर जङ्गलतिर ड्रोन परिचालन गर्दा पनि, सञ्चालन गर्दा पनि केही पत्तो भने केही लागेन। दर्शक महानुभावहरू, म पनि निकै चिन्तितमा छु। मेरो एउटा हिल्बको बच्चा हो, एउटा तामाङभित्रको तामाङको छोरो हो। म पनि एउटा तामाङको छोरो भएको नाताले गर्दाखेरि उनको भिडियो बनाएर म दिन प्रतिदिन हाल्दैछु। भए कसैले राखेको छ भने भेटाएर दिई पो हाल्छ कि, जिम्मा लगाउँछ कि, उनको परिवारलाई जिम्मा लगाउन नसकेर भए हामीलाई मिडियालाई पो दिन्छ कि, सम्पर्क गरेर कसैले लुकाएर छुपाएर राखेको छ भने भन्ने हिसाबले त्यो एउटा हेतुले पनि मैले यो भिडियो सम्प्रेषण गरी सार्वजनिक गर्दैछु। म भन्न चाहन्छु कि मैले भिडियो बनाएदेखि सुरुवातदेखि नै भन्दैछु, निर्भीक तामाङलाई यदि तपाईँले यदि राख्नुभएको खण्डमा मात्रै है राख्नु भएको छ भने निर्भीक तामाङलाई तुरुन्तै हामी भएको सम्म ल्याइदिनु होला। निर्भीक तामाङ यहाँ छ भनिदिनु होला। ल्याउन सक्नुहुन्न भने पनि हामी सही स्थलसम्म हामी आउनेछौँ निर्भीक तामाङलाई लिनको लागि। दर्शक महानुभावहरू, यदि तपाईँहरूले कसैले राख्नु भएको छ भने बन्धक बनाई र हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो स्क्रिनमा नम्बर नभए तापनि हामी भन्न चाहन्छौँ, मोबाइल नम्बर हाम्रो 9808112425 मा कल गरेर हामीलाई निर्भीक तामाङ यहाँ छ भनिदिनु होला अथवा यहाँ ल्याइदिनु होला। हाम्रा सामाजिक अभियन्ता साथीहरूले पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ। निर्भीक तामाङलाई भेट्याएर बुझाउने हुनेलाई पुरस्कारको ठुलो पुरस्कारको लगभग कसैले 1 लाख, कसैले 2 लाख, कसैले 1.5 लाख रुपियाँ चाहिँ दिने भन्नुभएको छ। दर्शक महानुभावहरू, तपाईँ त्यो ठुलो पुरस्कार राशि जित्न सक्नुहुन्छ निर्भीक तामाङलाई यदि तपाईँहरूले भेटाएर बुझाइदिनु भने। दर्शक महानुभावहरू, अहिले निकै नै सिङ्गो नेपाल नै अहिले चिन्तितमा बनेको छ। निर्भीक तामाङको सामाजिक सञ्जालमा अपडेट आउने बित्तिकै सबैले हेर्नुहुन्छ, बा भेटिहाल्यो कि ती बच्चा भनेर, र निर्भीक तामाङ भेट्युन् भन्ने सारा जनताको, सारा दर्शकको त्यही कामना छ, निर्भीक तामाङ चाँडै भेट्युन् भन्ने बारेमा। तर हालसम्म पनि निर्भीक तामाङ भेटिएका छैनन्। तपाईँलाई के लाग्छ, निर्भीक तामाङ कसैले बन्धक बनाइराखेको छ कि? तपाईँलाई के लाग्छ? मुनि कमेन्ट बक्समा आफ्नो अमूल्य विचारहरू पनि लेख्न भने नभुल्नुहोला। र कतिपय दर्शकहरूले चाहिँ यो पनि भन्ने गर्नुहुन्छ कि निर्भीक तामाङलाई चाहिँ इन्डिया कटाइसक्यो होला, नेपालमा छैन होला भन्नुहुन्छ। र अहिलेसम्म निर्भीक तामाङलाई कसैले मारेर फालेको छ भने पनि, पुरेको छ भने पनि केही न केही त भेटिनुपर्ने हो। दर्शक महानुभावहरू, अहिले एउटा के सानो एउटा शङ्ख लाग्ने चिज पनि केही पनि फेला परेको छैन त्यो भने पनि। तर निर्भीक तामाङ कहाँ चाहिँ गए त, सबैको चासोको विषय बनेको छ। जुन दिनदेखि निर्भीक तामाङ हराए त्यो दिनदेखि सारा नेपाली जनताहरू, बुबा आमाहरू साह्रै चिन्तामा हुनुहुन्छ। हामी चिन्तामा छौँ, निर्भीक तामाङ कहाँ गए त, उनको परिवार कति चिन्तामा होला। दर्शक महानुभाव, तपाईँले सुरुवातमा एउटा भिडियो स्टार्ट हुँदाखेरि एउटा सुन्नुभएको थियो क्लिप्स, त्यो चाहिँ अन्य कसैले पनि त्यो बनाएको हो अनलाइन पत्रकारिता गर्ने साथीहरूले। तर त्यस्तो काम चाहिँ नगरिदिनु होला। निर्भीक तामाङ भेटियो, उहाँ भेटियो, यहाँ भेटियो भनेर यस्ता सिलगढीमा भेटियो इन्डियाको र विभिन्न ट्रेनमा भेटियो भन्ने भन्नुभएको छ। तर त्यस्तो कार्यहरू चाहिँ जो कोही अनलाइन पत्रकारिता गर्ने साथीहरूलाई म 10 औँला जोडेर भन्न चाहन्छु कि यस्ता जुन निर्भीक यस्ता कार्यहरू चाहिँ नगर्नुहोला, जुन निर्भीकको परिवार, आमा बुवा, हजुरबालाई पीडा पर्ने कुराहरू चाहिँ नगरिदिनको लागि विनम्र अनुरोध, 10 औँला हात जोडेर म बिन्ती गर्न चाहन्छु, यस्ता कार्यहरू नगरिदिनु होला। सही सूचना, तपाईँ यदि पत्रकारिता गर्नुहुन्छ भने सही सूचना प्रवाह गर्नुहोला, सही सूचना सार्वजनिक गर्नुहोला, यो भन्न चाहन्छु। दर्शक महानुभावहरू, अन्त्यमा म के भन्न चाहन्छु भने एकदमै दुःखद खबर, निर्भीक तामाङको हालसम्म केही पनि समाचारहरू बाहिरिएको छैन। काइली मामले पनि केही पनि भनेका छैनन् अथवा प्रहरीले पनि केही पनि सार्वजनिक गरेको छैन, यो भनिन् ऊ भनिन् भनेर। आशा गरौँ निर्भीक तामाङको चाँडै नै राम्रो खबर, शुभ खबर आउनेछ भनेर। दर्शक महानुभावहरू, आजको बसेबाट म ग्याबर पनि बिदाउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ रहोस्। हस्त नमस्ते।